केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले राम्रो काम गर्दै जाने र कुनै निर्णयबाट पछाडि नहट्ने आत्मविश्वासका साथ भनेका थिए। सरकारको ब्याक गियर छैन, अब अगाडि बढेको बढै गर्छ। विकास र सुशासन र भ्रष्टाचार विरोधी काममा मात्र होइन, हरेक विषयका निर्णय राम्रो गर्ने र त्यसबाट पछाडि नहट्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। तर दुई तिहाई बहुमतको शक्तिशाली सरकारका पछिल्ला केही विवादले सरकारमाथि दबाव पनि बढ्दै गएको छ। परिणामत सरकार केही निर्णयबाट पछाडि हटेको छ। नेकपाका नेताहरूले भने सरकारले जनभावनाको सम्मान गरेर केही निर्णयबाट पछाडि हटेको दावी गरेका छन्। तर सरकारको पछिल्लो एक निर्णयमा भारतीय भूमिका र दबाव देखिएको छ। पछिल्लो पटक सरकारले भारतबाट विषादी परीक्षण गरेर मात्रै तरकारी र फलफूल आयात गर्न दिने निर्णय स्थगित गर्यो। वाणिज्य तथा आपूर्ति मन्त्रालयले असार 2 गते राजपत्रमा सूचना प्रकाशित गरेर विदेशीबाट तरकारी तथा फलफूल आयात गर्दा विषादीको मात्रा अनिवार्य रूपमा परीक्षण गर्नुपर्ने नियम लागू गरिसकेको थियो। सरकारले यसलाई नागरिकको स्वास्थ्यसँग जोडिएको विषय भन्दै निर्णय ठिक भएको बताउँदै आएको थियो। तर 2 सातापछि सरकार यो निर्णयबाट पछाडि हट्यो। असार 19 गतेको मन्त्रीपरिषद बैठकले भारतबाट विषादी परीक्षण गरेर मात्रै तरकारी र फलफूल आयात गर्न दिने निर्णय तत्कालका लागि स्थगित गर्ने गरेको निर्णय गर्यो। विदेशबाट आयात गरिने विषादीको मात्रा अनिवार्य परीक्षण गर्नुपर्ने पूर्ववत निर्णय हेरफेर हुनुलाई सरकारको ब्याक गियर चल्न थालेको भनेर नेकपाभित्रै आलोचना हुन थालेको छ। सरकारले निकासी पैठारी आदेश संशोधन गरेर ताजा तरकारी तथा फलफूल आयात गरिँदा भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादीको अवशेष परीक्षण अनिवार्य गर्नुपर्ने व्यवस्था गरेपछि भारतबाट नेपाल भित्राउन लागि तरकारी तथा फलफूल बोकेका ट्रक तथा कन्टेनरहरूको भन्सार जाँचपाँच रोकिएको थियो। नेपालले विषादी परीक्षण गरेर तरकारी भित्राउन थालेपछि छिमेकी देश भारतको असन्तुष्टि देखाएको थियो र भारतीय दूतावासले नेपालको सीमा नाकामा आइपुगेका आफ्ना देशको कृषिजन्य उत्पादन बोकेका सवारी साधन नरोक्न आग्रह गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र नै लेखेको थियो। भारतले आफ्नो पत्रमा प्लान्ट क्वारेन्टाइन सूचना प्रणाली एवं अन्तर्राष्ट्रिय वनस्पति सुरक्षा महासन्धि अनुसार सीमा नाकामा तरकारी र फलफूल बोकेका सवारी साधन रोक्न नमिल्ने दावी गरेको थियो। भारतीय राजदूतले समेत यस विषयमा चासो राखेका थिए। लगातार भारतीय पक्षको दबावपछि भारतबाट आयात हुने तरकारी र फलफूलका ट्रक विषादी परीक्षण बिना नै नेपाल आउन दिने सरकारको पछिल्लो निर्णय आयो। सरकारले तत्कालका लागि स्थगन भएको निर्णय सीमा नाकामा उपकरण जोडेपछि लागू हुने बताएको छ। सरकार आफ्नो निर्णयबाट पछाडि हटेको यो पहिलो घटना थिएन। यसअघि सरकारले गुठी विधेयक 2075 फिर्ता लिएको थियो। सरकारवालाहरूको काठमाडौँमा ठूलो खबरदारी गरेपछि सरकार एक कदम पछाडि हटेर विधेयक फिर्ता लिएको थियो। सरकार जनताप्रति उत्तरदायी हुँदै जनताको भावनाको कदर गरेर गुठी विधेयक फिर्ता लिने निष्कर्षमा पुगेको सरकारको भनाइ थियो। विधेयक फिर्ता लिने सरकारलाई सत्तारूढ दल नेकपाका सांसदहरूको पनि दबाव थियो। विपक्षी काङ्ग्रेसले यसलाई राजनीतिक मुद्दा बनाउँदै विधेयक फिर्ता लिन माग गरेको थियो। विरोधको स्वर फराकिलो हुँदै गएपछि सरकार एक कदम पछाडि हटेको थियो, जबकि अन्तिम बेलासम्म प्रधानमन्त्री र मन्त्रीहरूले विधेयक ठिक रहेको दावी गर्दै आएका थिए। वैशाख 17 गते राष्ट्रिय सभामा दर्ता भएको विधेयक औपचारिक रूपमा फिर्ता भएको छ। सरकारवालाले विधेयक नभई खारेजीको माग गरेका छन्। सरकारले संसदबाट फिर्ता गरेको विधेयक अब कसरी अगाडि बढाउँछन् भन्नेमा स्पष्ट भएको छैन। सरकारका अरू केही निर्णय र सरकारको अगाडि सारेका विधेयकहरू पनि विवादमा छन्। ब्याक गियरमा चल्न थालेको सरकारले विवादित अरू विधेयक पनि फिर्ता लिन्छ कि लिँदैन, यो प्रश्न चाहिँ अनुत्तरित रहेको छ।